यहाँहरूलाई रात्रिकालीन अभिवादन साथसाथै येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम चाहिँ जोन पोजु गुरुङ हो अनि म चाहिँ हालैमा अहिले अमेरिकाको अथवा युएसएको सेन्ट लुइस मिजौरी भन्ने स्टेटमा बस्दै आइरहेको छु। करिबन 6-7 वर्ष अगाडिदेखि नै म यो स्टेटमा बस्दै आइरहेको छु। अनि आज म तपाईँहरूको माझमा मेरो मनभित्र केही उथलपुथल भएको कुराहरू, मेरो मनभित्र चाहिँ भएको कुराहरूलाई यहाँहरू समक्ष अथवा यहाँहरू समक्ष एउटा छोटो गवाई, जुन चाहिँ हालैमा परमेश्वरले मेरो जीवनमा ठुलो काम गर्नुभएको एउटा छोटो गवाई म तपाईँहरू माझमा पस्किन चाहन्छु। मलाई लाग्छ यहाँले पक्कै पनि यो गवाईहरू सुनेर तपाईँहरू केही आशिषित बन्नुहुनेछ अनि तपाईँको जीवनमा पनि यसले ठुलो प्रभाव पार्नेछ भन्ने मैले ठुलो विश्वास अनि आशा लिएको छु। यहाँहरू सबैजनालाई थाहा छ कि हालैमा जुन चाहिँ एउटा यस्तो खालको एउटा नराम्रो, एउटा दुःखद, एउटा जुन चाहिँ एउटा भाइरस अहिले अमेरिकामा सबैतिर, अहिले अमेरिकामा मात्र होइन विभिन्न देशहरूमा, अहिले त धेरै विश्वको कुनाहरूमा, विश्वको देशहरूमा चाहिँ यो भाइरस स्प्रेड भएको छ, छरिरहेको छ अनि यसले धेरै मानिसहरूलाई प्रभाव पारिरहेको छ। अनि यति मात्र होइन कि धेरै मानिसहरूको यसले ज्यान पनि लिएको कुराहरू हामी सुनिरहेका छौँ। अनि यो सुन्दाखेरि एकदमै दुःख लाग्थ्यो, यो सुन्दाखेरि नरमाइलो लाग्थ्यो। कसलाई नै अब यसमा चाहिँ सुख हुन्छ होला, कसलाई नै यसमा हाँसो हुन्छ होला यो कुराहरू सुन्दाखेरि होइन। मलाई लाग्थ्यो यो कोरोना भाइरस अथवा कोभिड-19 भनेको के हो, कसरी लाग्छ मान्छेलाई अथवा कसरी चाहिँ हामी भन्ने कुराहरू सोच्दा सोच्दै कति कुराहरू पर्सनल जुन चाहिँ सतर्कताहरू, व्यक्तिगत सतर्कताहरू चाहिँ अपनाउँदा अपनाउँदै पनि साँच्चै नै मेरो जीवनमा पनि मैले यो कुराहरूलाई भोगेँ। अनि यो जुन चाहिँ भाइरस चाहिँ आजभन्दा 2-3 हप्ता अगाडि मात्रै जब मेरो टेस्ट गरियो अनि टेस्ट गर्दाखेरि के अरे पोजिटिभ देखियो। अनि पोजिटिभ देखिँदाखेरि सायद यो सेन्ट लुइस मिजोरीमा चाहिँ हाम्रो यो स्टेटमा चाहिँ नेपाली मध्येमा सायद पहिलो नेपाली नै म पर्न सक्छु कि पोजिटिभ भएको। अनि जब मलाई चाहिँ त्यस्तो खालको एउटा पोजिटिभ भनेर चाहिँ डक्टरहरूले एनाउन्स गर्नुभयो, म छक्कै परेँ। हरेक कुराहरू म गर्थेँ, सरसफाइमा पनि म ध्यान दिन्थेँ, अब हरेक कुराहरू। अनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, म चाहिँ एउटा हस्पिटलमा, यहाँ हाम्रो सेन्ट लुइस युनिभर्सिटी हस्पिटलमा म काम गर्थेँ। अनि त्यहाँ चाहिँ क्यान्सर सेन्टर भन्ने एरिया अथवा क्यान्सर सेन्टर भन्ने त्यो ठाउँमा, जसलाई BMT पनि भनिन्छ, अनि त्यो ठाउँमा चाहिँ काम गर्थेँ। तर यो बिमार चाहिँ अब मैले ठ्याक्कै पत्ता लगाउन सकिनँ कि म कहाँदेखि चाहिँ मेरो शरीरमा आयो, कहाँदेखि चाहिँ मलाई यसरी यसले पक्रियो भन्ने कुरा मैले ठ्याक्कै पत्ता लगाउन सकिनँ। म हस्पिटलमा पनि काम गर्थेँ अब, अनि त्यहाँबाट पनि हो कि भन्ने पनि डाउट छ। अनि अब साथीभाइहरूको घरमा पनि जान्थेँ विकेन्डमा, छुट्टीमा, अनि साथीभाइहरूसँग पनि हामी बसेर अब होइन, अब आदान प्रदान खुसी एक आपसमा हामी गफहरू गर्थ्यौँ अनि म्युजिकहरू हामी सिक्थ्यौँ, बजाउँथ्यौँ। अब मैले ठ्याक्कै पत्ता लगाउन सकिनँ, तर जे भए पनि यो चाहिँ मेरो जीवनमा आयो। मेरो जीवनमा यो कुराहरूले जब चाहिँ कोभिड-19 पोजिटिभ भयो तिमीलाई भनेर जब डक्टरले चाहिँ एनाउन्स गर्यो, अनि म एकदमै सक भएँ। म एकदमै मलाई डर लाग्यो, किनभने त्यो प्रभावहरू बढिरहेको थियो संसारमा होइन, त्यो स्थितिहरू अहिले एकदमै बढिरहेको छ, इभन अहिले पनि भइरहेको छ। अनि म त एकदमै छक्कै परेँ। अनि छक्कै परेपछि अनि मैले मेरो सबै पास्टरहरूलाई मैले जानकारी गराएँ, मलाई यस्तो यस्तो भयो, म चाहिँ पोजिटिभ भएछ, मेरो रिजल्ट चाहिँ पोजिटिभ आएछ, तपाईँहरूले प्रार्थना गरिदिनुहोस् भनेर जब मैले रिक्वेस्टहरू गरेँ। अनि जब यो कुराहरू सबै फेसबुकमा पनि, सामाजिक सञ्जालतिर सबैतिर आयो, अनि सबै मान्छेहरू अनि हाम्रो सेन्ट लुइसको मान्छेहरू उहाँहरू छक्कै पर्नुभयो कि म पनि यस्तो खालको शिकार बने भन्दाखेरि उहाँहरू छक्कै पर्नुभयो, किनभने ममा त्यस्तो कुनै खालको त्यस्तो अब रोगहरू पनि थिएन, तर म पनि अचम्मै भएँ। अनि एकदमै टेन्सन भयो, एकदमै मन पनि अब एकदमै दुखी अथवा मन रुयो भनौँ न होइन। अब जब फर्स्ट टाइम सुनिरहेको कुराहरू, अब अरू ठाउँमा देखेको कुरा चाहिँ आफ्नै शरीरमा त्यो कुराहरू आउँदाखेरि चाहिँ मलाई एकदमै नरमाइलो लाग्यो। मेरो फ्यामिली सबै कुराहरू मैले सोचेँ। मलाई सुरुमा एकदमै टेन्सन भयो, सायद त्यो रातभरि म सुत्न सकिनँ। अनि जब भोलिपल्टदेखि अनि धेरैजना व्यक्तित्वहरूले कल गर्नुभयो, पास्टर, अगुवा, मण्डलीको पास्टर अनि अरू साथीभाइहरू, उहाँहरूले मेरो लागि धेरै उत्साहहरू दिनुभयो अनि प्रार्थनाहरू गरिदिनु भयो उहाँहरूले। अनि साँच्चै नै म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूको प्रार्थना, उहाँहरूले गर्नुभएको फास्टिङ प्रार्थना, उहाँहरूले गर्नुभएको मेरो लागि समर्पणता, परमेश्वरले त्यो कुराहरूलाई सुन्नुभयो। अनि साँच्चै नै आज म कोभिड-19 जुन कोरोना भाइरसबाट मुक्त भएको छु। र विशेष गरेर म तपाईँहरूलाई यो बताउन चाहन्छु कि जुन यो कोरोना भाइरस कोभिड-19 लागेपछि धेरै पीडाहरू हुन्छ, धेरै कष्टहरू हुन्छ, धेरै दुखाइहरू हुन्छ। यो कुराहरू म तपाईँलाई बताउन चाहदिनँ। एक दुईवटा केही सिम्टमहरू म तपाईँलाई बताउन चाहन्छु कि खाना खानु मन नलाग्ने, एकदमै भुँडीमा चाहिँ एकदमै डाइरिया हुने, अब अरू ब्रिदिङमा प्रब्लम, अनि ज्वरो आउनेदेखि लिएर स्निजिङ, अब यो सबै कुराहरू तपाईँहरू धेरैजनालाई थाहा छ। अनि यस्तो मेरोमा पनि भयो। अनि हुँदाखेरि हुँदै गयो, अनि हुँदै गएपछि मलाई एकदमै तनाव भयो। तर म एकदमै सुरु सुरुमा चाहिँ म एकदमै आत्तिएँ, किनभने मेरो जीवनमा यस्तो कहिल्यै भएकै थिएन, सायद यस्तो खालको बिमारले मलाई छुएकै थिएन। म आत्तिएँ। अनि आत्तिँदाखेरि चाहिँ मलाई धेरैजनाहरूले फोन गर्नुभयो अनि सान्त्वना दिनुभयो, मेरो लागि फोनमै प्रार्थना पनि गरिदिनु भयो। म विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरू, जो मेरो मण्डलीको अगुवा, मेरो मण्डलीको पास्टर अनि लगायत सेन्ट लुइस मिजोरीको सम्पूर्ण अगुवा, पास्टर, विश्वासीहरू अनि जति पनि अरू स्टेटहरूबाट कल गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै म हृदयबाट आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु, ताकि उहाँहरूको सपोर्ट, उहाँहरूको प्रार्थना बेगर सायद बिना सायद मैले यो कोभिड-19 पोजिटिभलाई मैले जित्न सक्ने थिइनँ होला। अनि यो परमेश्वरको साँच्चै नै महान काम चाहिँ आज मेरो जीवनमा भएको छ। अनि एउटा गवाईको पात्र म भएको छु कि आज तपाईँहरूलाई म यो अन्त्यमा बताउन चाहन्छु कि तपाईँलाई यदि त्यस्तो पोजिटिभ भयो भनेर तपाईँले नआत्तिनुहोस्। यदि त्यो कसैलाई पोजिटिभ भयो भने तपाईँ नआत्तिनुहोस्, तपाईँ एकदम प्रार्थना गर्नुहोस् घरमा बसेर, अनि बाइबल अध्ययन गर्नुहोस्। अनि साँच्चै नै परमेश्वरले चाहिँ तपाईँलाई छुटकारा चाहिँ दिनुहुन्छ। यो कुराहरू चाहिँ म तपाईँलाई ग्यारेन्टी दिन्छु, छुटकारा दिनुहुन्छ। मैले कुनै पनि औषधिहरू खाइनँ, मैले भएकै कुरा हो, सत्य कुरा बोल्नुपर्छ। कुनै पनि औषधिहरू मैले खाइनँ। मैले औषधि यति खाएँ कि घरेलु औषधि, तातो पानी, अब जुन मरिच पानी, अदुवा अनि पानीको बाफ, यी कुराहरूलाई मैले प्रयोग गरेँ। साँच्चै नै जब मेरो अन्तिम थियो, जुन चाहिँ समय थियो, अनि मलाई जब कल आयो, अनि कल आएपछि सबै कुराहरू उहाँहरूले सोध्नुभयो। अनि सोधेपछि मैले भनेँ, तँलाई यस्तो यस्तो भएको छ कि छैन भनेर सोधेँ। मलाई केही पनि भएको छैन, ज्वरो पनि आएको छैन कि। अनि उहाँहरूले भन्नुभयो, त्यसो भने त काममा आउन सक्छस् भनेर भन्नुभयो है। त्यस कारणले गर्दाखेरि म चाहिँ आज येशूको नाममा म चङ्गाई भइसकेको छु, किनभने उहाँमा कुनै पनि कुराहरू असम्भव छैन। कतिजनालाई यो कुराहरू भन्दै जाँदाखेरि सायद यो कुराहरू कस्तो कस्तो पनि हुन सक्ला, होइन। कतिजनाहरूले यो कुराहरू अब परमेश्वरले येशू ख्रीष्टले मलाई चङ्गाई गर्यो भन्दाखेरि कतिजनाहरूले बुझ्नुहुन्न होला, जो चाहिँ विश्वासी हुनुहुन्न। तर पनि तपाईँहरूलाई म यो एउटा अनुरोध पनि गर्न चाहन्छु, परमेश्वरमा चाहिँ कुनै पनि कुराहरू असम्भव छैन। यो कुराहरू तपाईँले बुझ्नुभयो, तपाईँले अध्ययन गर्नुभयो, यसलाई सही तरिकाले यसलाई चाहिँ तपाईँले हेर्नुभयो भने, सायद त्यो कुराहरूलाई बुझ्नुभयो भने तपाईँको जीवनमा पनि यसले धेरै ठुलो कामहरू, आशिषको कामहरू हुनेछ भन्ने मैले ठुलो आशा पनि लिन्छु अनि विश्वास गरेको छु। र अन्त्यमा म फेरि पनि धेरै बोल्नु चाहदिनँ। म चाहिँ मुक्त भइसकेको छु। अनि जुन पीडाहरू थियो ममा, जुन दुखाइहरू थियो, त्यो दुखाइहरूको बारेमा म तपाईँलाई वर्णन गर्न चाहन्न कि यति धेरै पीडाहरू, यति दुखाइ हुन्छ, रातभरि म सुत्न सकेको थिइनँ, त्यति साह्रो पीडा। अनि यो सबै कुराहरूबाट म मुक्त भएको छु। अनि म विशेष गरेर म धन्यवाद दिनको लागि नै म यसरी आएको हो। अनि विशेष म मण्डलीको पास्टर, हाम्रो गगन पास्टर अनि लगायत सम्पूर्ण सेन्ट लुइस मिजोरीको पास्टरहरू अनि जतिजना विश्वासीजनहरू अनि जतिजना साथीहरू, जतिजना आमाहरू, मण्डलीको आमाहरूले मेरो लागि घुँडा टेकेर फास्टिङ बसेर प्रार्थना गरिदिनु भयो।
अरू मण्डलीको आमाहरू, अरू मण्डलीको सबै शुभचिन्तक विश्वासीहरूले मेरो लागि प्रार्थना गरिदिनु, कतिजनाले फोनमा मलाई चाहिँ कल गरेर प्रार्थना गरिदिनु भयो। उहाँहरूलाई पनि एकदमै म हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु। सायद उहाँहरूको प्रार्थना यदि नभइदिएको भए, सपोर्ट र सहायता अनि उहाँहरूको हौसला मलाई नभएको भए सायद म कुनै पनि एउटा डिप्रेसनमा अथवा म टेन्सनमा डुब्न सक्थेँ होला, जसले गर्दाखेरि यो भाइरसलाई म जित्न सक्ने मेरोमा त्यो क्षमता हुन्थेन। तर उहाँहरूको सपोर्ट, उहाँहरूले हौसला उत्साह फोन गरेर मेसेजबाट उहाँहरूले मलाई गरिदिनु। अनि विशेष गरेर मण्डली परिवारलाई अनि विशेष सबैजनालाई, सुख भाइ अनि उहाँको परिवार, अनि विशेष गरेर हाम्रो अमृता बहिनीको परिवार अनि सबै मण्डली परिवार, डोल्मा बहिनी, सबैजनालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु तपाईँहरूको प्रार्थनाको लागि। तपाईँहरूको प्रार्थना बिना सायद म आज यसरी तपाईँहरूको माझमा मैले यो गवाई भन्ने योग्यको पनि म सायद हुने थिइनँ होला। अनि विशेष गरेर म धन्यवाद दिन चाहन्छु, specially I would like to thank you Doctor Bagman for your prayer and support, and also Pastor Clark for your great prayer, and also Pastor Stanis, Rich Charlie and my all team, जुन चाहिँ म बाइबल क्लास गरिरहेको छु। अनि त्यो सब सम्पूर्ण टिम मेरो साथीहरूले चाहिँ मेरो लागि प्रार्थना गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरेर दिलुलाई म हृदयबाट धन्यवाद दिन्छु। उसले मलाई कुनै पनि झन्झट नमानिकन तातो पानीदेखि लिएर हरेक कुराहरू बनाउनुमा उसले मलाई सपोर्ट गर्यो। परमेश्वरले आफ्नो छोरीलाई पनि आशिष गरेको होस्। अनि सम्पूर्ण जतिजना फाल्टोबाट उहाँहरूले मलाई सपोर्ट गर्नुभयो, हाम्रो रङ्ग दाई अनि दिदी गीता दिदी अनि मेरो ठुल दाई, सम्पूर्ण जतिजनाले मलाई सपोर्ट गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले आज विजय प्राप्त गरेको छु। म पहिलाको जस्तो छुइनँ, म एकदमै तन्दुरुस्त छु। मैले यसलाई जितेको छु। र अन्त्यमा म तपाईँलाई यो बताउन चाहन्छु कि तपाईँहरू नआत्तिनुहोस्, नआत्तिनुहोस्। मलाई पनि यही हौसला उत्साहहरू उहाँहरूले दिनुभएको थियो कि नआत्तिनुहोस्, नआत्तिनु भाइ, तिमी नआत्ता, तिमी केही पनि हुँदैनौ। म त आत्तिएको थिएँ सुरुमा त, अब साँचो कुरो भन्नुपर्छ म त एकदम आत्तिएको थिएँ, तर म चाहिँ आत्तिनँ। जब उहाँहरूको त्यो हौसला उत्साहहरू पाएँ अनि त्यसले मलाई एकदमै सान्त्वना मिल्यो अनि म आत्तिनँ। अनि म आज धेरै चङ्गाइ भएको छु, म जाति भइसकेको छु। र तपाईँहरूलाई पनि म अन्तिममा यही भन्न चाहन्छु, तपाईँले तातो पानी, हरेक त्यो नुन, अदुवा, यी सबै कुराहरू लगाएर तपाईँले खानुहोस्। यदि यो गर्नुभयो, बाफ लिनुभयो भने साँच्ची नै तपाईँमा चाहिँ यो परिवर्तनहरू आउनेछ। अनि म धेरै खुसी लागेको छ। म हृदयबाट परमेश्वरलाई अन्त्यमा धन्यवाद दिन चाहन्छु। अनि अब म केही समयदेखि काममा पनि जाँदैछु अनि खुसी लाग्यो तपाईँहरूको सपोर्टको लागि, तपाईँको प्रार्थनाको लागि। अनि मैले यो छोटो समय चाहिँ त्यही हो, तपाईँलाई धन्यवाद दिनको लागि म यसरी लाइभमा आएको थिएँ। यहाँ सबैजनालाई फेरि पनि मेरो हृदयको अन्तःकरणबाट आभार प्रकट गर्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हुन्छ, म बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह अनि अभिवादन अनि नमस्कार।